दर्शकवृन्द नमस्कार। आज हामी आफूलाई पृथक गर्ने दुष्प्रयास नगर्न अमेरिकालाई इरानको चेतावनी भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। अमेरिकाले आर्थिक नाकाबन्दी मार्फत इरानलाई अलग्याउने दुष्प्रयास गर्नु अनावश्यक र निरर्थक प्रयास भएको इरानका सर्वोच्च नेता अली खामेनीले जुन 30 तारिकमा बताउनु भएको छ। इरानी राष्ट्रिय टेलिभिजनले जनाए अनुसार सोही दिन तेहरानमा कार्यक्रममा सहभागी हुँदा खमेनीले उक्त कुरा बताउनु भएको हो। उहाँका अनुसार अमेरिकाले आर्थिक नाकाबन्दीको उपायद्वारा समस्या खडा गरेर इरानलाई पृथक पार्न खोजेको छ। यो निकै मूर्खाइपूर्ण गतिविधि हो। इरानी जनताले एकताबद्ध भएर अमेरिका र उसका क्षेत्रीय साझेदारबाट गरिएको घेराबन्दीको सामना गर्ने कुरा पनि खमेनीले व्यक्त गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनाको 8 तारिक अमेरिका इरानको आणविक सन्धिबाट अलगिएर इरानमाथि फेरि नाकाबन्दी गर्ने घोषणा गर्नुभएको थियो। धन्यवाद।